दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा राजीनामा मागेको बदला गृहमन्त्रीले रोकिदिए। रवि लामिछानेको काठमाडौँ कारागार सरुवा। आखिर किन यति धेरै प्रतिशोध साधिएको छ त रवि लामिछानेमाथि? यसबारे महत्त्वपूर्ण जानकारी। एमालेको उदासीनता र माओवादीको दोहोरो चरित्रले सांसद बन्धक बन्दै सत्ता साझेदार दलमा फाटो ल्याउन विपक्षीले गरेको प्रयास सफल हुन नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। केपी शर्मा ओलीलाई निकै ठुलो झड्का। विद्यादेवी भण्डारीको सक्रिय। विद्यादेवी भण्डारीलाई नेकपा एमाले हाँक्न दैने। कब केपी शर्मा ओली अब उछिट्याइँदै गृहमन्त्रीको राजीनामाबाट पछि हटे प्रतिपक्ष। सांसद खुलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्ताव। के के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादीले छाडे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले किन छाडेन त भिजिट भिसा प्रकरणमा छानबिन समितिको अडान। यसबारे महत्त्वपूर्ण जानकारी। भिजिट भिसामा मानव तस्करी प्रकरणमा अख्तियारको छानबिनमा हस्तक्षेप नहुने गरी समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। पूर्व विशिष्टको सेवा सुविधा बढाएर तयार गरिएको विधेयक गृहबाट अर्थमा कसरी लुट्दैछन् त नेताहरूले एकपछि अर्को गर्दै देशलाई? यसबारे महत्त्वपूर्ण जानकारी। अहिलेको राजनीतिमा उतार चढाव भइरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। कमल थापाको माग, दुर्गा प्रसाईलाई तत्काल रिहाई गरियोस्। बीपीले गाउँको विकास गर्नुपर्छ भन्नुहुन्थ्यो, अहिले गाउँ नै रित्तिसक्यो भन्दै शेरबहादुर देउवाले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबारे निकै ठुलो खबर आयो। तनावमा माधव कुमार नेपाल, एकातिर भ्रष्टाचार मुद्दा, अर्कोतिर केपी शर्मा ओलीले पार्टीलाई सकाइदिने डर। नेकपा एमालेमा पेचिलो बन्दै 70 वर्षे उमेर हदको एजेन्डा। भ्रष्टाचारको मुद्दा दर्ता भएपछि नेकपा एकीकृत समाजवादी पार्टीका पूर्व मन्त्री समेत रहेका यी नेताको पद भयो चोट लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो पथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला यो देशका नेताहरूले यो देशलाई लुटी खाने भाँडो बनाएका छन् भन्दा फरक नपर्ला। यसको ज्वलन्त उदाहरण दर्शक महानुभावहरू, पूर्व विशिष्टको सेवा सुविधा बढाएर तयार गरिएको विधेयक गृहबाट अर्थमा पुगेको छ। हो दर्शक महानुभावहरू, यति बेला यो देशका नेताहरूले यो देशलाई लुटी खाने भाँडो बनाइसकेका छन्। नेपाली जनताहरू यति निरीह बनेका छन् कि टुलु टुलु हेरेर बस्न बाहेक केही सक्दैनन्। कसैले केही बोल्यो भने तत्कालै गिरफ्तार गर्ने, जेल हालिदिने लगायतका काण्डहरूमा फसाइदिने, केही बोल्यो भने मुद्दा चलाइदिने समेत यो सरकारले गरेको भनेर यति बेला जताततै आलोचना हुने गरेको छ। हो दर्शक महानुभावहरू, यता कानुन बिना नै मन्त्री परिषदको निर्णयको आधारमा अहिले पूर्व विशिष्टले सेवा सुविधा बुझिरहेका छन्। उनीहरूको सुविधा बढाएर गृह मन्त्रालयले तयार गरेको कानुनको मस्यौदा सहमतिका लागि अर्थ मन्त्रालय समेत पुगेको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति लगायतका पूर्व विशिष्ट पदाधिकारीहरूलाई अहिले मन्त्री परिषदबाट निर्णय गरेर दिँदै आएको सेवा सुविधाप्रति नै नागरिकको चर्को आपत्ति छ। तर सरकारले भने उनीहरूले लिँदै आएको सेवा सुविधा बढाउने मात्रै होइन, नयाँ सुविधा समेत थप गरेर कानुन बनाउन लागेको छ। गृह मन्त्रालयले तयार पारेको पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा उनीहरूले हाल खाइपाई आएको सुविधा बढाइएको छ। गृहले राय सुझावका लागि अर्थ मन्त्रालयमा पठाएको मस्यौदामा उनीहरूलाई मासिक वृद्धि, घर भाडा, गाडी, कर्मचारी लगायतका सुविधा उपलब्ध गराउने उल्लेख छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई राज्यले विशिष्ट पदाधिकारीको श्रेणीमा राखेको छ। पूर्व राष्ट्रपतिद्वय डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीले हाल मासिक 50,000 भत्ता वृद्धि बुझ्दै आएकामा प्रस्तावित मस्यौदामा 1 लाख पुर्याइएको छ। यसअघि 25 वैशाख 2072मै तत्कालीन सरकारले संसदमा दर्ता गरेको विशिष्ट व्यक्ति तथा पूर्व पदाधिकारीको सुरक्षा तथा सुविधा सम्बन्धी विधेयकमा पनि पूर्व राष्ट्रपतिको मासिक वृद्धि 50,000 तोकिएको थियो। संसदको सुशासन तथा अनुगमन समितिले विधेयक अध्ययन गरी सुझावसहितको प्रतिवेदन तयार पारेको थियो। सुझाव समावेश गरी विधेयक प्रस्ताव गर्न निर्देशन समेत दिएको थियो। तर दर्शक महानुभावहरू, उक्त विधेयक सांसदबाट फिर्ता भएपछि सरकारले मन्त्रिपरिषद निर्णयकै आधारमा पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा दिँदै आएको छ। सरकारले 10 फागुन 2073 फेरि सांसदमा यस्तो विधेयक दर्ता गरे पनि अगाडि बढ्न सकेको थिएन। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गर्न सक्ने हुन सक्ने यी नेताहरूले गरेका छन्। हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गर्न मिल्थ्यो भने यो सरकारले जे पनि गर्थ्यो भनेर यति बेला छर्लङ्ग देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा राजीनामा मागेको बदलामा गृहमन्त्रीले रवि लामिछानेको कारागार सरुवा नै रोकिदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्ने योजना तत्कालै रोकिएको छ। रवि लामिछानेले सरुवा माग गर्दै अदालत र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिइसकेको भए पनि गृहमन्त्रीको निर्देशनमा कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय रोकेको हो। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न अघिल्लो साता नै अनुमति दिएको थियो। अदालतको अनुमतिपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको अनुमति सहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले गरेको सरुवाका लागि कारागार व्यवस्थापन विभाग पत्र पठायो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्न तत्काल निर्णय नगर्ने भएको छ। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई सरुवा गर्ने निर्णय तत्काललाई थाती राख्न निर्देशन दिएका छन्। विभागको ढिलाइप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले भने असन्तुष्टि जनाएको छ। रासपा सहमहामन्त्री प्रतिभा रावलले अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभाग आइसकेको भए पनि विभागले निर्णय नदिएको भन्दै असन्तुष्टि जनाएकी छिन्। दर्शक महानुभावहरू, कारण हो राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको आरोप खेपेका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नु। के यो देशमा सच्चा नेपालीले बाँच्नै नपाउने हो त? दर्शक महानुभावहरू, यो प्रश्न उठेको छ, तपाईहरूले यसबारे जवाब दिनुहोला। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको होस सेत उड्ने गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले कब्जा गर्न थालेकी छन्। विद्या भण्डारीको सक्रियताले केपी शर्मा ओलीलाई छटपटी छुटेको छ। रेड कार्पेटले स्वागत गर्ने कसको तयारी छ त? हो, देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले नेकपा एमालेको सक्रिय राजनीतिमा लगभग फर्किएसकेकी छन्। पार्टीका विभिन्न सङ्गठनात्मक गतिविधि र सार्वजनिक कार्यक्रममा उनको सक्रियता उल्लेख्य रूपमा बढिरहेको छ। चीन भ्रमणपछि झनै सक्रिय बनेकी विद्यादेवी भण्डारीको राजनीतिक संलग्नताले उनी एमालेको अग्रसर भूमिकामा फर्किन सक्ने चर्चा थप बलियो बनाएको छ। चीन भ्रमणका क्रममा उनलाई दिएको उच्च सम्मान र त्यसपछिको सक्रियताले विद्यादेवी भण्डारीलाई नेकपा एमालेको रणनीतिक राजनीतिमा महत्व भूमिकामा ल्याउने सङ्केत देखिएको छ। हालै उनले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा पुगी राजनीतिक सन्देश दिन खोजेकी छिन्। यस घटनालाई एमालेको सक्रिय राजनीतिमा उनको पुनर्गमनको सङ्केतको रूपमा पनि चिनिएको छ। भण्डारीको सम्भावित फिर्तीले नेकपा एमालेको आगामी महाधिवेशन तथा नेतृत्व चयनमा उल्लेखनीय प्रभाव पार्ने अनुमान गरिएको छ। विशेषतः उनलाई पार्टीको अध्यक्ष बनाउन सक्ने गृहकार्य भइरहेको चर्चा एमाले भित्र चलिरहेको छ। भण्डारीको सक्रियता नेकपा एमाले भित्र ओलीको एकलौटी नेतृत्वप्रति असन्तुष्टि समूहका लागि नयाँ आशाको रूपमा देखिएको छ। पार्टीभित्र ओलीप्रति आलोचक रहेका नेताहरू भण्डारीको उदयलाई असन्तुष्टि न्यून गर्न र बाँकी कम्युनिस्ट घटकलाई एकजुट गर्न सक्ने अवसरको रूपमा हेरिरहेका छन्। एमाले भित्र एक समूहले विद्यादेवी भण्डारीलाई रेड कार्पेटले स्वागत गर्ने तयारी गर्दा अध्यक्ष ओली भने उनलाई रोक्ने रणनीतिमा देखिएका छन्। केपी शर्मा ओलीका दिन खत्तम भएको बताउने गरेका छन्।
दर्शक महानुभावहरू, यता भने माओवादीले छाडे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने भिजिट भिसा प्रकरण छानबिनको अडान छाडेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा छानबिन समितिको अडान नछाड्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय अथवा जाँचबुझ आयोग ऐन अनुसार छानबिन समिति बनाउनु पर्ने अडान सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दलहरूसँग स्पष्ट ढङ्गले बटम लाइनका रूपमा राखेको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सांसद अवरुद्ध गरिरहेका प्रतिपक्षी दलहरूले सो अडान भने छाडिसक्न लागेको बुझिएको छ। नेकपा माओवादी केन्द्रले छानबिन समितिको अडान समेत छाडेको छ। यसैबीच माओवादी केन्द्रले गृहमन्त्रीले कुनै संरचनाको व्यवस्था गरेर भिजिट भिसा प्रकरणमा नीतिगत अध्ययन गर्ने प्रतिबद्धता व्यक्त गरी सदन खोल्न सहयोग गर्ने वचन काङ्ग्रेसलाई दिइसकेका छन्। यता काङ्ग्रेस र माओवादी बीच यस्तो संयन्त्र पनि अख्तियारको छानबिन सकिएपछि बनाउने भद्र सहमति भएको छ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाबाट विभिन्न मुलुकमा जान लागेका नेपालीहरूसँग सङ्गठित ढङ्गले अध्यागमनकै कर्मचारीले पैसा उठाएको बाहिरिएपछि प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै आएका छन्। उनीहरूले यसलाई मानव तस्करीका रूपमा अर्थ्याउँदैछन् भने छानबिनको माग गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रतिपक्षी दलहरूको बैठकमा रासपालाई समेत संसदीय छानबिन र राजीनामाका विषयमा नेपाली काङ्ग्रेसलाई मनाउन नसकिएको ब्रिफिङ गरेका छन्। यसैबीच नयाँ बानेश्वर स्थित सांसद भवनमा भएको बैठकमा प्रचण्डले नेपाली काङ्ग्रेस गृहमन्त्रीको राजीनामा र छानबिनमा टसमस नभएको उल्लेख गरेका थिए। रासपाले छानबिन समितिको अडान राख्नुपर्ने अडान बैठकमा राखेको थियो भने त्यसपछि प्रचण्डले काङ्ग्रेसलाई वार्ता गरेर मनाउने जिम्मा समेत रासपालाई दिएका थिए। रासपालाई सिधै नेपाली काङ्ग्रेससँग वार्ता गर्ने जिम्मेवारी दिएर।